नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नागरिकलाई सहज सेवा प्रवाहका लागि सुरु गरिएको नयाँ प्रणाली प्रभावकारी हुनेमा प्रधानमन्त्री सुशीला कार्कीको विश्वास। नयाँ प्रणालीले सेवाग्राहीको समय बचत हुने र अन्य सरकारी सेवा प्रदायक निकायमा समेत विस्तार गर्न सकिने भनाई। सुर्खेतकी इनिसा विक हत्या सम्बन्धी घटनाको सत्य तथ्य सार्वजनिक गर्न तथा शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानुन बमोजिम कारवाही गर्न पीडित परिवारको सरकारसँग माग। यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जघन्य अपराधका घटना दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकायको ध्यानाकर्षण। घटनाको अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउने गृहमन्त्री ओमप्रकाश अर्यालको प्रतिबद्धता। कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गर्न सरकार जिम्मेवार पूर्वक लागि परेको स्पष्ट। दैनिक 130 बुलेट ग्यास आउँदा पर्याप्त हुने भए पनि हाल दैनिक 90 बुलेट मात्र ग्यास आउँदा अभाव देखिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको भनाई। ग्यासको अभाव बढ्ने मनोवैज्ञानिक त्रासले उपभोक्ताले पनि केही सञ्चय गरेको देखिएको उल्लेख। नेपाल आयल निगमको अकर्मण्यता र केही व्यापारीहरूले लुकाई कृत्रिम अभाव गरी कालाबजारी गरेकै कारण खाना पकाउने ग्यासको अभाव देखिएको उपभोक्ता कर्मीहरूको आरोप। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले चैत्र 5 देखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी हलमा 27औं फ्लोरा एक्सपोको आयोजना गर्दै हाल देशका 52 जिल्लामा करिब 270 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको तथ्याङ्क। अन्तर्राष्ट्रिय समाचारमा होर्मुजको जलडमरूको मार्ग खुला नगरे नेटोले गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्की। इरानले जारी राखेको मिसाइल आक्रमणका बीचमा 2 हप्ताभन्दा बढी समयअघि अमेरिका र इजरायलले युद्ध सुरु गरेपछि जलडमरू बन्द हुँदा तेलको मूल्य प्रति ब्यारेल $106 भन्दा बढी नाघ्यो। र खेल समाचारमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले एकतर्फी निर्णय गर्दै लिगको मिति तय गरेको भन्दै शहीद स्मारक क्लबहरूद्वारा एन्फा मुख्यालयमा धरना। एन्फा मनोमानी ढङ्गले एकरोटी चलेको आरोप। कार्यतालिका सहितको सहमति कार्यान्वयन हुनुपर्ने, विदेशी खेलाडीहरूको हकमा विन्ड खुला गरी एकद्वार प्रणालीबाट पर्मिट लिने व्यवस्था विलम्ब गर्नुपर्ने लगायतका माग। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
जेनजी युवाले सडकमा उठाएको सुशासनको आवाज सम्बोधन गर्न न्यायालयदेखि सबै सार्वजनिक निकायमा सहज सेवा प्रवाह प्रदान गर्नुपर्नेमा प्रधानमन्त्री सुशीला कार्कीको जोड। काठमाडौँमा सुरु गरिएको सार्वजनिक सम्बोधन प्रणाली सेवाग्राहीको चाप भएका कार्यालयमा लागू गर्न आवश्यक रहेको उल्लेख। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूद्वारा काठमाडौँमा विरोध प्रदर्शन। आफ्ना निकटलाई नियुक्ति दिने कामप्रति असन्तुष्ट व्यक्त। खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निष्कर्ष। बजार अनुगमनका क्रममा समेत व्यापारीले ग्यास रोकाएको नभेटिएको उल्लेख। होर्मुजको जलडमरूको मार्ग खुला नगरे नेटोको भविष्यका लागि धेरै नराम्रो हुने अमेरिकाको चेतावनी। जलडमरू बन्द भएपछि विश्व अर्थतन्त्रमा तेलको मूल्यमा नयाँ धक्का लाग्ने डर पैदा। र अखिल नेपाल फुटबल संघ एन्फाले एकलौटी तवरले शहीद स्मारक ए डिभिजन लिगको मिति तय गरेको भन्दै क्लबहरू आन्दोलित। लिगमा 14वटा क्लबको सहभागिता र होम एन्ड अवेको रूपमा खेलाउनु पर्ने माग।
सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सुरु गरिएको सेवा प्रवाहको नवीनतम मोडलको निरीक्षण गर्नुभएको छ। सोमबार बबरमहल स्थित प्रशासन कार्यालय पुगेर प्रधानमन्त्री कार्कीले सुशासन प्रवर्धनका लागि सुरु भएको सेवा प्रवाहको नवीनतम मोडल पब्लिक अनाउन्समेन्ट सिस्टम सार्वजनिक सम्बोधन प्रणाली सहितको समग्र प्रणालीको निरीक्षण सहित जानकारी लिनुभएको हो। सो क्रममा प्रधानमन्त्री कार्कीले नागरिकलाई सहज सेवा प्रवाहका लागि सुरु गरिएको नयाँ प्रणाली प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले नयाँ प्रणालीबाट कार्यालय व्यवस्थापनमा भइरहेको गतिविधिको समेत जानकारी लिनुभएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिनुभयो। नयाँ प्रणालीले सेवाग्राहीको समय बचत हुने र सहज रूपमा सेवा लिन सकिने पनि उहाँले बताउनुभयो।
हामीले एउटा सेवा प्रवाहको नवीनतम मोडेलको रूपमा पब्लिक अनाउन्समेन्ट सिस्टम, सार्वजनिक सम्बोधन प्रणाली, हामी सम्बोधन गर्न सक्छौँ सेवाग्राहीलाई भन्ने मोडेलको हामीले विकास गरेका छौँ। त्यो मोडेलको जानकारी लिने निरीक्षण गर्ने र समग्र यो नेपाल सरकारका सम्बन्धित यससँग सम्बन्धित कार्यालयहरूमा यो मोडेललाई विस्तार गर्न सकिन्छ भन्ने अभिप्रायका साथ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू लगायत विशिष्ट पदाधिकारीहरूबाट आज यस कार्यालयको अवलोकन, निरीक्षण र हामीसँग साक्षात्कार गर्ने गरी सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो। हरेक दिन 10 बजे राष्ट्रिय गान सुरु हुन्छ र सेवाग्राही आइसक्नु भएको छ भने उहाँहरू पनि आज बिहान मैले देखेको थिएँ, सेवाग्राहीहरू आइसकेको उहाँहरू पनि उठ्नुभयो। अनि हाम्रो कर्मचारी साथीहरू पनि जहाँ जो जुन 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 कुर्सीमा हुनुहुन्छ त्यही जुरुक्क उठ्नुहुन्छ, राष्ट्रिय गान सकिन्छ अनि काम सुरु हुन्छ।
सेवा प्रवाहको नवीनतम मोडललाई अन्य सरकारी सेवा प्रदायक निकायमा समेत विस्तार गर्न सकिन्छ भन्ने अभिप्रायका साथ प्रधानमन्त्रीले जानकारी दिनुभएको पौडेलले उल्लेख गर्नुभयो। निरीक्षणका क्रममा प्रधानमन्त्री कार्कीका साथै गृहमन्त्री ओमप्रकाश अर्याल लगायतका पनि सहभागी हुनुहुन्थ्यो। एनिसा विक हत्या सम्बन्धी घटनाको शीघ्र छानबिन गरी संलग्न दोषीलाई कानून बमोजिम कारवाही गर्न पीडित परिवारले माग गरेको छ। पीडित परिवारका तर्फबाट एनिसा विककी दाई चन्द्रबहादुर विक र तपेन्द्र विकले सोमबार गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेटवार्ता गरी घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कानूनी दायरामा ल्याई पीडितलाई न्याय दिन आग्रह गरेका छन्। यस्ता प्रकारका महिला तथा बालबालिकामाथि हुने यौन हिंसा तथा जनघन्य अपराधका घटना दोहोरिन नदिन तथा न्यायको सुनिश्चितता र सुरक्षित समाज निर्माणका लागि सम्बन्धित निकाय, नागरिक समाज, पत्रकार तथा सम्पूर्ण सरकारवालाहरूले गम्भीरतापूर्वक ध्यान दिन पीडित परिवारले माग समेत गरेका छन्। ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री अर्यालले घटनाको अनुसन्धान गरी दोषीलाई कानूनी दायरामा ल्याइने बताउनुभयो। मुलुकमा दण्डहीनताको अन्त्य हुनुपर्ने भन्दै कुनै पनि प्रकारका आपराधिक घटना र अवाञ्छित गतिविधि नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्न सरकार जिम्मेवारीका साथ लागि परेको उहाँले बताउनुभयो। गत फागुन 23 गते शनिबार सुर्खेतको वीरेन्द्रनगर 4 शहीद पार्क नजिकै जनजागरण सामुदायिक वनमा 16 वर्षीय एनिसा विकको शव फेला परेको थियो। पोस्टमार्टम रिपोर्टपछि बलात्कारपछि अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको देखिएपछि प्रहरीले अनुसन्धान जारी राखेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले खाना पकाउने ग्यासको माग अनुसार आपूर्ति हुन नसक्दा अभाव देखिएको जनाएको छ। राष्ट्रिय उपभोक्ता मञ्चले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा विभागका निर्देशक नरहरि तिवारीले अनावश्यक सञ्चय भन्दा पनि माग अनुसार आपूर्ति हुन नसक्दा खाना पकाउने ग्यासको अभाव देखिएको बताउनु भएको हो। उहाँले दैनिक 130 बुलेट ग्यास आउँदा पर्याप्त हुने भए पनि हाल दैनिक 90 बुलेट मात्रै ग्यास आउने गरेको जानकारी विभागमा प्राप्त भएको उल्लेख गर्नुभयो। निर्देशक तिवारीले ग्यास अभाव भएपछि गरिएको बजार अनुगमनका क्रममा समेत व्यापारीले ग्यास लुकाएको नभेटिएको उल्लेख गर्नुभयो। उहाँले ग्यासको अभाव बढ्ने मनोवैज्ञानिक त्रासले उपभोक्ताले केही सञ्चय गरेको देखिएको धारणा राख्नुभयो। निर्देशक तिवारीले ग्यासका साथै इन्डक्सन चुलो बिक्री वितरणका विषयमा समेत विभागले आवश्यक अनुगमन गरिरहेको बताउनुभयो।
घोषित रूपमा छैन, अघोषित रूपमा तपाईँहरूको आपूर्तिमा केही मिलेको छैन, जति आउनु पर्ने त्यति नआएपछि क्राइसिस भएको भन्ने कुरा हामीले भनिरहेको थियौँ। उहाँहरूले अब एकदम ठिकठाक छ भन्नुभएको थियो। त्यसपछि अब यो मिडल इस्टको समस्या आएपछि बिस्तारै अहिले आपूर्ति प्रेम दाइले त अब सबै आएको छ भन्नुभएको छ, तर उहाँहरूले यसो भित्र हामीलाई गरेको ब्रिफिङमा के छ भन्नुहुन्छ भने हामीलाई एकदम छ्यालब्याल हुने गरी पुग्नलाई 130वटा बुलेट आउनु पर्दो रहेछ दैनिक, अहिले आएछ 90वटा। एकदम राम्रो छ्यालब्याल अहिलेको हाम्रो डिमान्डलाई पुग्ने गरी 130 चाहिन्छ अहिलेको डिमान्ड, यति चाहिँ तपाईँको चाहिँ प्यानिक छ मान्छेहरू। तर नर्मल अवस्था हुनलाई पनि 115-20वटा बुलेट चाहिन्छ भन्ने छ उहाँहरूको बुझाइ। त्यसपछि अब अहिले यो क्राइसिस एउटा भयो। अब अर्को के रहेछ भन्नुहुन्छ भने अहिले हामीलाई हाम्रा सिलिन्डरको सङ्ख्या पनि अलिकति बढी भयो भन्ने छ। अब हामी सबैले कस्तो भयो भने हामीलाई मनोवैज्ञानिक हिसाबले यो के हो नि, यो के हो नि, यो अलिकति हाम्रो सञ्चय गर्ने प्रवृत्ति। यहाँ उपभोक्तालाई गाली गरेर पनि काम छैन, गाली पनि गर्नु हुँदैन भन्छु मैले त। के हो भने मान्छेलाई जब अलिकति संशय हुन्छ, संशय भएपछि मान्छेले राख्न खोज्छ। हाम्रो त्यो खालको उपभोक्ता सचेतना पनि छैन। फेरि हामी कहाँ के हो भने हामी कहाँ यहाँ बन्ने पनि छैन, बन्दा पनि बन्दैन, त्यो बाहिरबाट ल्याउने चिज छ। यो काठमाडौँ जस्तो उपत्यका भनेको के हो रहेछ भने ग्यास तेल भनेको लाइफ लाइन रहेछ के। यहाँ तपाईँको अलिकति चाहिँ हाम्रो आपूर्ति श्रृङ्खला बिग्रियो भने ठुलो क्राइसिस आउँछ, हेर्नुहोस्, अरू केही गर्नै पर्दैन। त्यो भएको हुनाले हाम्रो के छ भने हामीहरू यस्तो चाहिँ हामी चाहिँ तपाईँको त्यो ऊ हिसाबले पनि हामी अप्ठ्यारोमा छौँ। अब राम्रो डेडिकेटेड बाटाहरू पनि हामीसँग छैन। राम्रोसँग चाहिँ तपाईँको बुलेट हिँड्न लागेको बाटो भनेको यही चाहिँ पृथ्वीराज मार्ग मात्रै हो। हामी यस्तो अप्ठ्यारोमा छौँ। त्यो भएको हुनाले हाम्रो आपूर्ति श्रृङ्खला थोरै बिग्रियो, समस्या आयो भने हामी त्यो भएको हुनाले नि मान्छेहरूमा सञ्चय गर्ने प्रवृत्ति छ। यहाँ ग्यास डम्प भयो, बदमासी गर्यो, लियो चाहिँ गर्यो, छापा हान्न पऱ्यो भनेर राति दिउँसो हामीले 5-7वटा पसलमा छापा हान्यौँ, छापा पनि हानियो। छापा हानेर गर्दा हेर्दाखेरि यहाँ सयौँ सिलिन्डर छ भन्ने ठाउँ गएर हेर्दाखेरि दुईवटा तिनवटा भन्दा छैन। मान्छे आफै प्यानिक छ। यसो लिएर आयो, बोलायो चाहिँ तपाईँको कार्यालयमा बोलायो, कारगेर गर्यो, एकदम इनोसेन्ट मान्छे छ, हेर्नुहोस् धरधरी रुन्छ मान्छे। यो केही पनि होइन हजुर, मैले के भने उसले के भन्छ भने म कहाँ उसले चामल किन्छ, दाल किन्छ, वर्षको 10-15 हजार लैजान्छ, मैले त मेरो प्रायोरिटी त मैले त्यसलाई दिनु पऱ्यो नि हजुर भन्छ। उसको ठाउँबाट ठिक हो नि कुरा। जसले दाल लछ, चामल लछ, सधैँ आफ्नो कस्टमर छ, मैले आफ्नो कस्टमरले नाम टिपाएको त्यसलाई राखेको, उसलाई दिइनँ, मलाई उजुरी हाल्यो भन्छ होइन। जस्तै मानव मैले जहाँ पाइयो त्यहीँबाट पाउने स्थितिमा उसले त आफ्नो ग्रेडिङ गर्छ नि त, आफ्नो लैरहने ग्राहक दिन्छ। कति कुरा त्यहाँ ल्याप्सेस देखिन्छ हेर्नुहोस्। त्यो भएको हुनाले हामीले प्रयत्न चाहिँ गरिरहेछौँ, हेरिरहेछौँ। अहिले अब आज पनि मैले 5वटा ग्रुपलाई, दुईवटा ग्रुपलाई मैले के भनिरहेको छु भने आज तपाईँहरूले इन्डक्सन चुलोको अवस्था के छ, इन्डक्सनको चाहिँ चुलोमा मूल्य के छ, हामीसँग पर्याप्त छ कि छैन। भोलि अहिले त हामी कम्तीमा आयल निगमले ल्याएन भन्ने अवस्था छौँ, भोलि सबै लकै भयो भने के होला, भोलि तेलै आउन छोड्यो। अब अहिले तपाईँ मिडल इस्टको क्राइसिस हेर्नु भएको छ, तपाईँको त्यो बढ्दै गएको छ होइन। भोलि आउने तपाईँ आउने उपाय नै भएन भने के गर्ने, त्यो पनि त हामीले विकल्प सोध्नु पऱ्यो। जहाँ प्रतिस्पर्धा हुन्छ त्यहाँ डिमान्ड सप्लाई हुन्छ, डिमान्ड सप्लाई भएपछि माग र आपूर्तिको चाहिँ सन्तुलनको आधारमा मूल्य कायम हुन्छ भनिएको छ। त्यसले गर्दाखेरि अब हामीले प्रयत्न चाहिँ गरिरहेछौँ, तर प्रयत्न चाहिँ पुगेको छैन, त्यो चाहिँ स्वीकार गर्नुपर्छ। किनभने अहिले हामीले कस्तो चाहिरहेछौँ भने ढ्याक्कै ठुलो व्यापारीलाई गएर 5 लाख रुपियाँ जरिमाना गर्ने, जेलै हाल्ने हाम्रो नागरिक समाजको त्यस्तो चेतना सोचाइ छ। बल्ल ए वाणिज्य विभागले गजब गर्यो भन्ने, तर त्यसरी पनि हुँदैन, दण्ड जरिमानाबाट पनि हुँदैन। मान्छेलाई पहिला बुझाउनुपर्छ, सिकाउनुपर्छ, सचेतना दिनुपर्छ। त्यसपछि बल्ल बिस्तारै बिस्तारै त्यसपछि चाहिँ सिस्टममा ल्याएर अब दण्ड जरिमानाबाट मात्रै चाहिँ त्यो चाहिँ व्यवस्था सुध्रिने पनि होइन।
कार्यक्रममा राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले नेपाल आयल निगमको अकर्मण्यता र केही व्यापारीहरूले लुकाई कृत्रिम अभाव गरी कालोबजारी गरेकै कारण खाना पकाउने ग्यासको अभाव देखिएको बताउनुभयो। फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले चैत्र 5 गतेदेखि काठमाडौँमा 27औं फ्लोरा एक्सपोको आयोजना गर्ने भएको छ। फ्यानले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पुष्प व्यवसायको व्यावसायिक विकास र प्रवर्धन गर्ने उद्देश्यले चैत्र 5 गतेदेखि 8 गतेसम्म काठमाडौँको भृकुटी मण्डप प्रदर्शनी हलमा 27औं फ्लोरा एक्सपोको आयोजना गरिएको जनाएको हो। स्वच्छ वातावरण, रोजगारी तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ आयोजना गरिएको एक्सपोमा नर्सरी व्यवसायीहरूले उत्पादित गुणस्तरीय फूल तथा आलंकारिक बोट बिरुवाहरूको प्रतिस्पर्धा गराइने पनि आयोजकले जनाएको छ। उत्कृष्ट स्टल, ल्यान्डस्केपिङ, मौसमी फूल, अलंकारिक बिरुवा, फुल्ने बिरुवा, पुष्प सजावट तथा कट फ्लावर, गुलाब, जरबेरा, कार्नेसन विधामा पुरस्कृत पनि गरिने बताइएको छ। त्यस्तै मेलामा आलंकारिक बोट बिरुवा, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फूलको गानो, बिउ, बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङ सामग्री लगायतको 63वटा प्रदर्शनी तथा बिक्री कक्ष रहने फ्लोरिकल्चर एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष एवं मेला संयोजक रामबहादुर तामाङले जानकारी दिनुभयो।
यस पुष्प मेला पुष्प नर्सरी फर्म, पुष्प तथा पुष्पजन्य आपूर्तिकर्ता कम्पनीहरू तथा विभिन्न सङ्घ संस्थाको सहभागिता रहनेछ। पुष्प मेलामा मौसमी फुल, फुल फुल्ने तथा नफुल्ने अलङ्कारी बोट बिरुवा, कट फ्लावर, ड्राई फ्लावर, सुनखरी, कम्पोस्ट मल, फुलको सानो बिउ बिजन, ग्रिन हाउस, कृषि औजार उपकरण, प्याकेजिङ सामग्री, थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि, जैविक विषासी, विभिन्न प्रकारका गमला, पुष्प सजावटबाट प्रदर्शनी गर्ने बिक्री कक्षा समेत रहेको छ। यस मेला पुष्प उद्यमी व्यवसाय कम्पनीहरूको लागि आफूले उत्पादन गरेको पुष्प तथा पुष्पजन्य वस्तुको राष्ट्रिय स्तर प्रचार प्रसार गरी बजार विस्तार गर्न, आफ्नो उत्पादन बिक्री वितरण गर्न, पुष्प व्यवसायी तथा पुष्प उद्यम उपभोक्ताहरू बीच प्रत्यक्ष सम्पर्क तथा समन्वय गर्ने, विश्व बजारमा विकास भएका पुष्पका नयाँ नयाँ उत्पादनहरूलाई सार्वजनिक गर्ने ग्राहक उपभोक्तासँग आपसी सम्बन्ध स्थानमा गर्न अभूतपूर्व अवसर हुनेछ। पुष्पको क्षेत्रमा विकास भएको तथा प्रयोगमा आएको नवीनता प्रविधि प्रचार प्रसार गर्ने सघाउने पुग्नेछ। पुष्प व्यवसाय गर्न चाहने नव उद्यमी, जिज्ञासु एवं अध्ययन अध्यापनका सधैँ अनुसन्धान गर्ने महानुभावहरू सबैलाई यो मेला बृहत साझा मञ्च हुने हामीले विश्वास लिएका छौँ। यसका लागि साथसाथै घर आँगन बगैँचा सजाउन पुष्प व्यवसायबारे ज्ञान शील हासिल गर्न चाहने व्यक्ति सङ्घ संस्थाका लागि 27औं फ्लोरा एक्सपो एक प्लेटफर्म बन्ने महत्त्वपूर्ण सहयोग पुग्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। साथै फुल तथा फुल बिरुवाहरूमा लाग्ने रोग किराहरू तथा बिरुवामा स्वास्थ्यका परीक्षण सम्बन्धमा जिज्ञासा भएका सोको सम्बन्धमा समाधान बालिका रोग विशेष सहित टिमद्वारा मेला स्थानमा प्लान्टिङ स्टल सेवा उपलब्ध गराएको छ। यस वर्ष आयोजना हुने 27औं फ्लोरा एक्सपो अवधिभित्र करिब 60,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा 1 करोड 20 लाख भन्दा बढी व्यवसायको कारोबार हुने अपेक्षा हामीले लिएका छौँ।
हाल देशका 52 जिल्लामा करिब 270 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्यानले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात कारोबार अघिल्लो आर्थिक वर्षमा 2 करोड 13 लाख 60 हजार रहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
नेपाली कंग्रेसका नेता मेन विश्वकर्माले निर्वाचनमा रासोपाले अनपेक्षित सफलता हात पारेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा विश्वकर्माले कांग्रेस, एमाले र नेकपाले सोचेको भन्दा कम ल्याएको र रासोपाले अनपेक्षित सफलता हात पारेको बताउनुभयो। रासोपाले भ्रष्टाचार अन्त्य गर्छु भनेर भनेको स्मरण गराउँदै उहाँले अब भ्रष्टाचार अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै विश्वकर्माले कांग्रेस नफुटेको जिकिर गर्दै अहिले पार्टीको आधिकारिकता कसको भन्ने कुरा अदालतले टुङ्गो लगाउने धारणा राख्नुभयो। आफूहरूले विशेष महाधिवेशनलाई स्वीकार नरहेको र निर्वाचनका लागि मात्रै सहकार्य गरेको उहाँको भनाइ छ।
अर्कै पार्टीलाई भनेर हालेको भोट पनि घन्टीमै परेको छ, रुखमा हाले पनि घन्टीमा परेको छ, सूर्यमा हाले पनि घन्टीमा परेको छ, तारामा हाले पनि घन्टीमा परेको छ, हलोमा हाले पनि घन्टीमा परेको छ। त्यसैले यहाँहरू भाग्यमानी पार्टी हुनुहुन्छ र सँगसँगै जे जे दलहरूले अहिले तपाईँहरूसँग प्रश्न तेर्साएका छन् त्यसका बारेमा लाइभ एक्जाम्पल आइरहेछ। लाइभ एक्जाम्पल भनेको मध्यपूर्वी एसियाका देशहरूको हालत। अस्ति हामी युक्रेनको मात्रै भन्दै थियौँ, अब त मध्यपूर्वी देशहरूको आयो। यदि हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित गर्न नसक्दा, मित्र राष्ट्र र शत्रु राष्ट्र चिन्न नसक्दा र मेरो आमाले भने जस्तै सिँगान पुछिदिएको र नाक काटेको थाहा नपाउँदा ती देशहरूले जे दुर्गति भोगेका छन् त्यो दुर्गति दुई तिहाईबाट नआओस्। त्यो दुर्गति किनभने हाम्रा पुर्खाहरूले भनेकोमा मैले परिभाषा बदलेको छु। यो नेपाल अहिलेसम्म सुरक्षित भएको दुई ढुङ्गाको बिचको तरुल भएर चेप्टिएको होइन रहेछ, दुई महान राष्ट्रहरूको, विशाल राष्ट्रहरूको बिचमा भएका कारणले सुरक्षित रहेछ। सकारात्मक दृष्टिकोणबाट हेर्ने हो भने, किनभने अहिले तपाईँलाई भनिहालौँ, भेनेजुएलाको राष्ट्रपतिलाई यदि हाम्रो जस्तै प्रति दुईटा महान राष्ट्रहरू छिमेकमा भएको भए राति उठाएर लान कसैले पनि सक्दैन थियो। त्यसैले सधैँ समुद्र मात्रै राम्रो पनि होइन रहेछ। ल हाम्रो देशको भोलि बालेनजीलाई होस् या रविजीलाई, भाइ तिमीले मेरो काम त गरेनौ नि, गर्छौ कि गर्दैनौ, नभए उठाउँ भन्यो भने उठा नि त भन्यो भने पनि उठाउनलाई निकै कठिन हुन्छ। त्यो उठाउन केपीजीलाई त्यो उठाउन कठिन भएका कारणले, देउबाजीलाई त्यसरी उठाउन कठिन भएका कारणले, प्रचण्डजीलाई त्यसरी उठाउन कठिन भएका कारणले यी भित्रका साथीहरूबाट सिंहदरबार जल्यायो, यी भित्रका साथीहरूबाट अदालत जल्यायो, यी भित्रका साथीहरूबाट नेपालको 2600 संरचना जल्यायो। त्यसैले अन्तर्राष्ट्रिय आक्रमण चाहिँ सधैँ बम बारुदबाट मात्रै हुँदो रहेछ, मोबाइलबाट पनि हुँदो रहेछ। मेरो घरमा मेरो छोरालाई डिस्कर्डबाट बेग्लै आउँदो रहेछ, म पार्टीको प्रचार विभागलाई औपचारिक च्यानलबाट बेग्लै खालको समाचार आउँथ्यो। निर्वाचन आयोगले बदनियतपूर्ण ढङ्गले काङ्ग्रेस चाहिँ जित्छ कि पहिलो पार्टी हुन्छ कि भनेर चुनावका मुखमा झगडा लगाइदिएको कारणले, किनभने बढी सम्भावना काङ्ग्रेसको थियो, त्यसो भएको हुनाले त्यो झगडामा हामी के भन्यौँ भने अहिले रुख चिन्हका बारेमा विवाद छ, काङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समितिका बारेमा विवाद छ, विवाद छ है भनेर अदालतमा मुद्दा राखौँ, मुद्दा राखिसकेपछि चुनाव चिन्ह एउटैलाई कायम गरेर जाउँ भनेर हामी अगाडि बढ्यौँ। अब त्यहाँ सभापति गगन थापाले सही गरेर टिकट बाँड्नु भएको छ, सभापति शेरबहादुर देउवाले अर्को सभापति भन्ने बित्तिकै के हुन्छ? अर्को प्रेस विज्ञप्ति उहाँले निकाल्दा सभापति शेरबहादुर देउवा भनेर निकाल्नु पर्यो। फुटेको छैन, आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ। मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढेका छौँ। समानुपातिकमा शेरबहादुर देउवाको हस्ताक्षर छ, प्रत्यक्षमा गगन थापाको हस्ताक्षर छ। दुवै हस्ताक्षरलाई दुवै पक्षले स्वीकार गरेर अन्तिम टुङ्गो पनि लागिसकेको हुनाले अब नेपाली काङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति कुन हुने भन्ने बारेमा सर्वोच्च अदालतमा विचाराधीन भएको हुनाले त्यहाँबाट जे फैसला आउँछ त्यो सबैका लागि मान्य हुनुपर्छ भन्ने मेरो भनाइ।
उहाँले पार्टी विवादका विषयमा अदालतबाट आउने फैसलालाई सम्मान गर्ने बताउनुभयो।
भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। Gen Z movement alliance Nepal, Gen Z front, Gen Z civic forum लगायतका युवाहरूको समूहले कार्की आयोगको पूरा प्रतिवेदन खोइ भन्दै सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। आँखामा पट्टी बाँधेर प्रदर्शनमा उत्रिएका युवाहरूले जेनजी शहीद र घाइतेहरूलाई न्याय दिनुपर्ने भन्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। साथै उनीहरूले वर्तमान सरकारले आफ्ना निकटलाई नियुक्ति दिने काम गरेको भन्दै आपत्ति जनाएका छन्। युवाहरूले आफूहरू भाग खोज्नका लागि नभई मुलुकको परिवर्तनका लागि आन्दोलनमा होमिएकाले युवासँग सरकारले गरेको सहमति कार्यान्वयनको माग समेत गरेका छन्।
सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइराखेको छ, भागबन्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबन्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन भन्ने।
त्यसैगरी युवाहरूले यसअघि बनेका विभिन्न आयोगका प्रतिवेदन कार्यान्वयन नभए जस्तै कार्की आयोगको प्रतिवेदन पनि कार्यान्वयन नहुने हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले एकलोटी तवरले शहीद स्मारक ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरू आन्दोलित भएका छन्। एन्फा र क्लबहरूका बीचमा यसअघि भएको सहमति कार्यान्वयन गर्नुको साटो एकलोटी तवरले ए डिभिजन लिगको मिति तय गरेको भन्दै ए डिभिजन क्लबहरूले सोमबार एन्फा कम्प्लेक्स सातदोबाटोमा प्रदर्शन गरेका हुन्। प्रदर्शन सहित एन्फा कार्यालय जान लागेका प्रदर्शनकारीहरूलाई प्रहरीले गेटमा नै रोकेपछि उनीहरूले बाहिर धरना दिएका थिए। ए डिभिजन क्लबहरूले कार्तिक 17 गते भएको कार्यतालिका सहितको सहमति कार्यान्वयन हुनुपर्ने, विदेशी खेलाडीहरूको हकमा विन्ड खुला गरी एकद्वार प्रणालीबाट पर्मिट लिने व्यवस्था अविलम्ब गर्नुपर्ने माग राखेका छन्। साथै उनीहरूले शहीद स्मारक ए डिभिजन लिगको लागि 14 क्लबको सहभागी हुनुपर्ने भन्ने उल्लेख गरेकाले लिगको वैधताको तथा कानूनी अडचन आउन नदिन एन्फाले समयमा नै निर्णय गरी 14वटा क्लबको सहभागिता सुनिश्चितता गर्नुपर्ने जनाएका छन् भने एकलोटी तवरले सहभागी क्लबहरूसँग छलफल नै नगरी मनोमानी तवरले लिग नगर्ने उद्देश्यका साथ लिगको मिति तय गरेकोमा उक्त निर्णय पनि अविलम्ब सच्याई क्लबहरूसँग सहमति अनुसार निर्णय गर्न पनि उनीहरूले माग राखेका छन्। लिग सम्बन्धी प्राविधिक तथा आर्थिक पक्ष सबै सुनिश्चितता गरी क्लबसँगको सहमतिमा मात्रै लिगको मिति तय गर्नुपर्ने उनीहरूको माग छ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा नेपाल पुलिस क्लब र सातदोबाटो युवा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सोमबार भएको खेलमा पुलिस क्लब र सातदोबाटोले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै 11 खेल खेलेको पुलिसको 9 अङ्क पुगेको छ भने समान खेल खेलेको सातदोबाटोको पनि 9 अङ्क भएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।